ब्यारोमिटर जस्तो विद्यार्थी आन्दोलनले देशको समग्र राजनीतिक आन्दोलनको स्तर, स्थिति, चुनौती, अवसर सबै विद्यार्थी मार्फत व्यक्त हुन्थ्यो। हामी सबै गर्व पनि गर्थ्यौँ र विद्यार्थी आन्दोलनलाई अझ सशक्त बनाउनको निम्ति पार्टीहरूले भूमिगतै भए पनि सक्दो वैचारिक राजनीतिक सहयोग गरेका हुन्थे। अहिले त स्थिति त्यस्तो छैन। अहिले त पार्टीहरू आफै खुला छन्, स्वतन्त्र छन् सभा समारोह गर्न। तर मैले यो पटक के महसुस गरेँ भने अनेरास्ववियु क्रान्तिकारीले आफ्नो त्यो विरासत, ऐतिहासिक विरासत अनुसार देशको राजनीतिमा एउटा छाप, एउटा सन्देश दिन चाहिँ अहिले पनि छोडेन। तपाईहरू।